समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे, पुनः प्रसारण मंगलबार मध्याह्न 12 बजे, मात्र न्युज 24 टेलिभिजनमा। सीए सरोकारका साथमा
CAI Private Limited, CAI Building, पुतली सडक, काठमाडौँ।
Prime CA for Chartered Accountancy, Naya Baneshwar.
SBBR, New Baneshwar, Kathmandu.
Lighthouse CA Academy, Trade Tower, Thapathali, Kathmandu.
Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
National College of Accountancy, Kathmandu.
Reliable Career Academy, New Baneshwar, Kathmandu.
Presented by Mission Media, a complete media solution. नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सदाझैँ आज पनि हामीले साताभरिका चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी समाचारहरू र एक विशेष सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ सीए सरोकार न्युज अपडेटबाट। एसिसिएका लागि नेपालको पहिलो गोल्ड स्ट्याटस प्राप्त संस्था National College of Accountancy NCA share market complex पुतली सडकबाट 32 पुतलीमा सरेको छ। नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएले गत साताबाट 32 पुतली स्थित आफ्नो कार्यालयबाट आफ्नो सेवा सुरु गरेको हो।
अब तपाईँको इभल्भ हुँदै जाँदाखेरि, ग्रो हुँदै जाँदाखेरि अझ हामी आफैलाई पनि रिफाइन गर्दै लगौँ भन्ने कुरालाई कन्सिडर गरेर जुन हाम्रो तपाईँको सेयर मार्केटमा प्रेमिसेस थियो, पुतली सडक सेयर मार्केट प्रेमिसेसमा चौथो र पाँचौँ तलामा प्रेमिसेस थियो, अहिले चाहिँ हामी 32 पुतलीमा सिफ्ट भएर एउटा स्ट्यान्ड अलोन बिल्डिङमा रहेर अपरेट गरिरहेका छौँ। र यो गर्नु पछाडिको हाम्रो एउटा मेन ड्राइभिङ फ्याक्टर भनेकै स्टुडेन्ट कन्सर्न हो। जस्तै स्टुडेन्टहरूलाई एउटा कलेज इन्भाइरोमेन्ट हामीले प्रोभाइड गर्न सकौँ, तपाईँको त्यही अनुसारले वेल फेसिलिटेटेड क्लासहरू कन्डक्ट गर्न सकौँ र अझ एउटा होमली फिल उनीहरूलाई प्रोभाइड गर्न सकौँ, कलेजसँग अझ अट्याचमेन्ट हामीले त्यो दिन सकौँ भन्ने हिसाबले हामी यहाँ सिफ्ट भएर क्लासेसहरू रन गरिराखेका छौँ।
Now, considering the environment, study environment and the type of infrastructure which are required for international qualification, we have shifted to a new premises with the environment which are very necessary or which are sufficient enough for the students to boost up their studies. So we have like good library now, sufficient parking areas, plus even a place for recreational purpose. So with that new dynamics in infrastructure, we have shifted to new locations. So I would like to welcome all the parents and potential students to check the college's premises and the quality of education and enroll for ACCA qualification in NCA.
यहाँ सिफ्ट गर्नुको मेन रिजन भने चाहिँ तपाईँको एउटा कलेज इन्भाइरोमेन्टलाई एडप्ट गर्नको लागि हामीले चाहिँ यहाँ सरेका हौँ। जुन पहिला हामी प्रेमिसेसमा थियौँ त्यो पनि राम्रो थियो, केही हिसाबले त्यसका पनि फाइदा थिए र त्यसका आफ्ना बेफाइदाहरू पनि थिए। र त्यस्तै गरेर अब यहाँ हामी यहाँ सर्नुको मेन रिजन भनेको चाहिँ के भने एउटा खुल्ला इन्भाइरोमेन्ट, एउटा सबैलाई सोसलाइज हुने ठाउँ, जुन तपाईँले हेरिरहनु भएको छ, स्टुडेन्टहरू बस्छन्, गफ गर्छन्, खेल्छन् एक जग्गा। किनकि यो प्रोफेसनल एजुकेसनमा सोसियल इन्टरेक्सन एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि यसले नै उनीहरूलाई प्रोफेसनल फिल्डमा लिएर गएर एउटा अब्बल बनाउने भएको कारणले गर्दाखेरि यो इन्भाइरोमेन्ट हाम्रो कलेजले पनि प्रोभाइड गर्न सकोस् भन्ने हेतुले चाहिँ हामी यहाँ सरेका हौँ।
नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिए एसिसिएका लागि निकै नै चर्चित इन्स्टिट्युट मानिन्छ।
किनभने यहाँको जति फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ एकदम कम्पिटेन्ट हुनुहुन्छ अनि हाम्रो कोर्स पनि सधैँ टाइममै पुरा भएको हुन्छ अनि प्लस हाम्रो एक्जाम फोकस बढी गरिन्छ हैन। हामीले यहाँ जे पढ्छौँ नर्मली एक्जाममा पनि त्यति नै बढी नै आइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई एक्जाममा पनि त्यति अप्ठ्यारो परेको चाहिँ छैन।
एनसिए चाहिँ अब एसिसिएको लागि एकदम राम्रो छ। अब हामीलाई एकदम एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, नआएको कुरा सोध्न जो सरलाई नि हामीले मिल्छ। अनि एकदम यहाँ चाहिँ एकदम प्लस पोइन्ट के हो भन्दाखेरि अरू क्लासमा असिस्टेन्ट क्लास हुँदैन भने चाहिँ यहाँ असिस्टेन्ट क्लास नै गरेको छ 1 2 3 को। अनि एसिसिएलाई मात्रै फोकस गर्ने भएर एकदम राम्रो छ।
अनि यहाँको सबै टिचर्सहरू जुन हुनुहुन्छ सबैजना एसिसिए क्वालिफाइडहरू हुनुहुन्छ। अनि हामीले यहाँबाट चाहिँ बेसिकली नलेज भन्दा पनि एक्जाम टेक्निक थ्रु हामीलाई पढाउनुहुन्छ सरहरूले। त्यही अनुसार हामीलाई एक्जाममा कसरी एन्सर गर्ने, कसरी अपिल गर्ने, कसरी एन्सर लेख्ने, स्ट्रक्चर कसरी बनाउने, त्यो सबै थाहा हुन्छ हामीलाई। इन्फ्रास्ट्रक्चर्सहरू पनि राम्रो छ यहाँ। अब हाम्रो हेर्दै हुनुहुन्छ, हाम्रो यस्तो राम्रो बिल्डिङ छ। अनि यहाँ त्यो पार्किङ स्पेसेस छ, हाम्रोलाई क्यान्टिन एकदम राम्रो छ। क्लासरुम हेर्नुहोस्, हाम्रो क्लासरुम पनि सबै राम्रो छ, प्रपर बेन्च डेस्कहरू हुनुहुन्छ। सरहरू पनि 24 आवर्स अभाइलेबल हुनुहुन्छ। Any time we can call them and we can ask question, they do us response quickly.
यहाँको टिचरहरू पनि एकदम फ्रेङ्क हुनुहुन्छ होइन, अनि त्यसपछि त्यही भएर हामीले क्वेसनहरू डिल गर्नलाई पनि सजिलो हुन्छ, टिचरहरू सजिलो हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ, त्यसले गर्दा एनसिए चाहिँ राम्रो छ।
जुन टाइममा पनि एनी टाइम होइन, हामीले विथ एफबीको थ्रुबाट अनि सरहरूसँग कन्ट्याक्ट गर्न सक्छौँ। एनसिए पेजहरू हाम्रो एफबीमा पनि छ होइन, टिचर्सहरूसँग कन्ट्याक्ट नम्बरको थ्रु पनि हामीले क्वेसन्सहरू सोध्न सक्छौँ। बन्डिङ चाहिँ एकदमै राम्रो छ टिचर्स र स्टुडेन्ट्सको।
एक्जाममा मात्रै फोकस नभइकन प्र्याक्टिकल लाइफमा नि सजिलो हुन्छ। यहाँबाट पढेर अब हामीलाई कस्तो कस्तो प्रब्लम आउँछ प्र्याक्टिकल लाइफमा, त्यो अनुसार ट्याकल गर्न सरहरूसँग कन्सल्ट गर्न नि सजिलो छ।
CAI Private Limited.
विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल।
अन्तर्राष्ट्रिय स्तरको पढाइ,
नेपालको पहिलो सीए इन्स्टिच्युट।
आउनुहोस्, हामी तयार छौँ तपाईँको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति।
विस्तृत जानकारीका लागि CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar.
भत्काउनु छ चुनौतीका पर्खालहरू र पुग्नु छ एक सफल गन्तव्यसम्म। बदल्नु छ जिन्दगीको परिभाषा, देखाउनु छ एक कुशल सीए बनेर। चढ्दैछु खुड्किलाहरू, थपिँदैछन् सम्भावनाहरू पनि। अब टाढा छैन सुनौलो भविष्य, किनकि साथमा छ KMCPE, Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALP-ST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy.
अधिकार पनि मेरो त्यति बिना कारण खोसिएको छ।
आइक्यानले सिओपी दियो, तिमी यहाँ काम गर, तिमी उहाँले आफ्नो काम आफ्नो गर्नुहुन्थ्यो, गभर्मेन्टले उहाँको ब्यालेन्स सिटहरूलाई एक्सेप्ट गरेछ।
बुढी मरेको पीर होइन, काल पल्केको चाहिँ डराउनु पर्छ।
दर्शकहरू, विशेषतः एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक समातिएपछि नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यान र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले संयुक्त रूपमा जारी गरेको यो अभियान सेभ our प्रोफेसनलाई मुख्य विषयवस्तु बनाई आजका लागि हाम्रो कार्यक्रमको निर्माण गरेका छौँ हामीले।
आइक्यानको रोल चाहिँ फितलो देखेको छ। त्यसकारण आइक्यानले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ र भोलि हामी केही टाइम दिन खोजिरहेछौँ आइक्यानलाई। आइक्यान अगाडि आएर आफ्नो इफिसियन्सी देखाउने हो र त्यो मेम्बरको हक संरक्षण गर्न लाग्ने हो भनेदेखि ठिक छ, लाग्ने होइन भनेदेखि अघि मन्जुले भने जस्तै हामी आइक्यानमा भएका सबै काउन्सिल मेम्बरको राजीनामाको माग गर्छौँ र उहाँहरू सबैलाई राजीनामा दिन बाध्य गराउँछौँ।
त्यसपछि चाहिँ आइक्यानमा नयाँ नेतृत्व आउला अथवा के सिचुएसन हुन्छ त्यो बेलामा हेरौँला। तर जो चाहिँ सक्षम छैन, असक्षम छ सङ्गठन चलाउनलाई अथवा आइक्यान चलाउनलाई, उहाँहरूले भोलि राजीनामा दिनुपर्ने कन्डिसन आउन सक्छ यदि उहाँहरूले बेलैमा सच्चिएर स्टेप अगाडिको स्टेप लिनु भएन भने। आजैका मितिदेखि पहिल्यै घोषित हो यो पनि, इन्सुरेन्सको अडिट हाम्रो माघ 3 गतेदेखि नै बन्द भइसकेको छ र इन्सुरेन्स बाहेक पनि जति पनि निकाय छन् अब सबैको अडिट हामीले लेखा परीक्षण गर्ने र प्रमाणीकरण गर्ने कार्य आजैका मितिदेखि हामीले हाललाई स्थगित गरेका छौँ। आजदेखि अब कुनै पनि अडिट चाहिँ हुँदैन जबसम्म यो चिज सेटल भएर जाँदैन। कुनै पनि सबै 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 चिज बन्द।
यस क्षेत्रका गतिविधिहरू, यस क्षेत्रका समस्याहरू, यस क्षेत्रका सम्भाव्यताहरूलाई सारा दुनियाँका माझमा ल्याउनका लागि जुन किसिमले पहल कदमी लिनुभयो, कदम चाल्नुभयो, यसका लागि हार्दिक धन्यवाद सहित यो सम्मान। र यस्तै गरी हामी निम्त्याउन चाहन्छौँ अर्का पत्रकार आशिष ज्ञवाली, अन्नपूर्ण पोस्ट, उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। वर्ष सञ्चालित चार्टर्ड अकाउन्टेन्सी मध्यम तहको परीक्षामा सर्वोच्च अङ्क प्राप्त गर्न सफल सृष्टि तिवारीलाई धेरै धेरै बधाई।
यस वर्ष सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा सरकारले सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। विकासशील राष्ट्रमा रूपान्तरण हुनका लागि नेपाललाई अधिकतम लगानीको आवश्यकता पर्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न पारदर्शी अर्थतन्त्र, पारदर्शी लेखा तथा अन्तर्राष्ट्रिय लेखामान अनुसार तयार गर्ने वित्तीय विवरणहरूको ठूलो भूमिका रहेको हुन्छ। र नेपालमा पनि यो जुलाई 2014 देखि आइएफआरएस इम्प्लिमेन्टेसनको कुरा सुरु भएको छ र यो जुलाई 2017मा गएर पुरा हुन्छ। अहिले गभर्मेन्ट एन्टिटिज, लिस्टेड एन्टिटिजबाट, गभर्मेन्ट अन्डरटेकिङबाट स्टार्ट हुँदैछ। त्यसकारण नेपालमा आइएफआरएस लागू गर्नलाई पनि चार्टर्ड एकाउन्टेन्टहरूको सबभन्दा ठुलो भूमिका रहेको हुन्छ। र चार्टर्ड एकाउन्टेन्टहरूको अवस्थाको कुरा गर्दाखेरि अहिले यसपछि हाम्रो प्रेजेन्टेसनमा पनि यो कुराहरू आउँछ। र टोटल जति पनि हामी चार्टर्ड एकाउन्टेन्टहरू छौँ त्यो मध्ये नेपाल राष्ट्र ब्याङ्क र महालेखा परीक्षकको कार्यालय बाहेकका सरकारी निकायहरूमा 20 जना भन्दा पनि कम चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ र धेरैजसो चार्टर्ड एकाउन्टेन्टहरू प्राइभेट सेक्टरमा अथवा विदेशमा हुनुहुन्छ अहिले। त्यस कारणले हामीले सरकारी निकायहरूमा पनि चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका बढाउनुपर्छ, दायरा फराकिलो गर्नुपर्छ, स्कोप बढाउनुपर्छ भन्ने कुरा माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। र देशमा विशेषज्ञ म्यानपावर हुँदाहुँदै पनि धेरै हाम्रा सदस्यहरूले नेपालभन्दा बाहिर काम गर्नुपर्ने अवस्था छ र विशेषज्ञ जुन म्यानपावर छ त्यसलाई चाहिँ उपयोग गर्ने नीति र नीति सरकारले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसै गरी एउटा व्यक्तिको रूपमा हामीले धेरै काम गर्न नसके पनि एउटा विशेषज्ञ पेसाकर्मीको रूपमा चाहिँ हामीले राष्ट्रिय दायित्व, आफ्नो राष्ट्रिय दायित्व पुरा गर्न हामी सधैँ कटिबद्ध छौँ। र कहिलेकाहीँ काम गर्ने सिलसिलामा एकले अर्कालाई दोषारोपण गर्ने या एउटा इन्स्टिट्युसनले अर्कोलाई दोष देखाउने परम्परा पनि देखिन्छ बेला बेलामा। र हामी चाहन्छौँ दक्षतापूर्वक काम गर्न एक अर्का बिचमा आवश्यक समन्वय गरेर आपसमा राम्रो कोअर्डिनेसनका साथ हामीले काम गर्न सक्यौँ भनेदेखि राष्ट्रको लागि पनि फाइदा हुने हो। Institute of Chartered Accountants of England and वेल्सले एउटा चिज सुरु गरेको छ उसले। त्यो चिज भनेको CFO at the cabinet table भनेर। त्यो भनेको हरेक अर्गनाइजेसनको जुन हाई लेभलको मिटिङ हुन्छ त्यो चिजमा चाहिँ जहिले पनि विशेषज्ञको रूपमा चाहिँ एकजना चार्टर्ड एकाउन्टेन्ट अथवा सिएफओ चाहिँ हुनुपर्छ भन्ने हो। र त्यो चिजले गर्दाखेरि चाहिँ हरेक अर्गनाइजेसनको रिपोर्टिङको जुन कुराहरू छन्, स्ट्यान्डर्ड रिपोर्टिङको कुराहरू, त्यो चाहिँ खारिएर आउँछ भन्ने हिसाबले त्यो एउटा मुहिम क्रिएट गरेको छ। र नेपालमा पनि त्यो चिज अगाडि बढाउनलाई नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले लिड गरेर आगामी दिनहरूमा यो चिज, यस बारेमा जनचेतना जगाउने र सरकारलाई पनि निरन्तर हामी घचघचाउने काम गर्नेछौँ। त्यसै गरी कम्पनी ऐनको एउटा व्यवस्था छ, पेड अप क्यापिटल चाहिँ 3 करोडभन्दा बढी भएको कम्पनीहरूमा चाहिँ कम्पनी सचिवको चाहिँ अनिवार्य व्यवस्था गरेको छ। हामी चाहन्छौँ राष्ट्रमा जुन दक्ष जनशक्ति छ चार्टर्ड एकाउन्टेन्टको, उनीहरूलाई पनि उपयोग गर्नलाई 3 करोड पेड अप क्यापिटल भएको कम्पनी अथवा लिस्टेड कम्पनीहरूको चाहिँ सिएफओ, चिफ फाइनान्स अफिसर चाहिँ चार्टर्ड एकाउन्टेन्ट हुने व्यवस्था चाहिँ हामीले ऐनमै गर्नुपर्छ। र यो कुरा म पुनः मन्त्रीज्यू मार्फत जोरदार रूपमा नेपाल सरकारको सामु पुगोस् भन्ने चाहन्छु।
र खास गरिकन अघि हामी त्यहाँ छलफल गर्दै थियौँ, चार्टर्ड एकाउन्टेन्टहरू कुनै पनि बिजनेस अर्गनाइजेसन्सहरूमा, बिजनेसकै कुराहरू, अर्गनाइजेसन्सकै कुराहरूबाट गर्दाखेरिमा सपोर्टिङ स्टाफ भन्दा पनि यहाँहरू स्टाफ फङ्सनकै चाहिँ नि रोल हो यहाँहरूको भनेर अघि म उहाँहरूसँग कुरा गर्दै थिएँ।
हामीले चार्टर्ड एकाउन्टेन्ट राख्छौँ विभागीय प्रमुख रूपमा एकैचोटि एपोइन्टमेन्ट गरेर राख्दाखेरि पनि हामीले एक वर्ष पनि थाम्न नसकेर हामीले विभिन्न देश विदेशमा ट्रेनिङ गराएर ल्यायौँ अरे। तर के भनेर भनेदेखि जापानमा ट्रेनिङ गराएर ल्याएको एक हप्ताभित्र उहाँले चाहिँ राजीनामा गरेर विदेश हिँड्नुभयो। त्यस्तो अवस्था हुनाले कति एट्र्याक्टिभ पोजिसन रहेछ भन्ने कुरो यसैबाट हामीलाई जानकारी हुन्छ।
लेखा परीक्षण मात्र सीमित नरहिकन तपाईँहरूको एउटा उचाइ, तपाईँहरूको सबैको आवश्यकता ठुलो महसुस भएको छ।
कोर्सलाई डिग्री पढाइलाई अगाडि बढाउँदाखेरि त्यसलाई व्यवस्थापन गर्ने विषयमा यहाँहरूले जुन योगदान गर्नुभएको छ ती प्रशंसनीय छन्।
हाम्रो लेभल अफ स्ट्यान्डर्ड पनि बढ्दै जानु पर्यो। हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड र अरू सबै गभर्नेन्सको स्ट्यान्डर्ड पनि त्यही हिसाबले माथि जाँदै जानु पर्यो, अपग्रेड हुँदै जानु पर्यो, so that we can be competitive in the international market. Of course, our professionals are competitive in the international market, they are joining international market, they have become more competitive. तर हाम्रो सिस्टम पनि त्यही हिसाबले कम्पिटेटिभ हुँदै जानुपर्छ। त्यसको लागि एकाउन्टिङ प्रोफेसनको ठुलो महत्त्व छ, ठुलो यसको रोल छ। मलाई थाहा छ गभर्मेन्ट सिस्टममा कम छन्, छँदै छैन। उहाँको अघि तथ्याङ्क अनुसार एडमिनिस्ट्रेसनमा त छँदै छैन। The other side is they are not attracted to government service. I wish our tax officers could be professional accountants, chartered accountants भयो भने they will perform definitely better. लोकसेवाबाट बन्धन त छैन, but you are not attracted.
किनभने सर्ट टर्ममा त्यति बिना यसले फाइदा छैन, सर्ट टर्म गेन छैन, तर लङ टर्ममा I think being in the government system has advantages. त्यसले प्रतिष्ठा पनि दिन्छ, त्यसले भूमिका पनि दिन्छ। You can rise much faster in your career ladder if you have a little more patience to be in the government system. तर तुरुन्तै सर्भिस कन्डिसन पोर छ, त्यो सर्भिस कन्डिसनमा लामो समय बसिरहने धैर्यता हुँदैन। When the opportunity cost in the private market is very high, पैसा चाहिने, हामीलाई फन्डिङ चाहिने, वर्ल्ड ब्याङ्कको चाहिने, एडिबीको चाहिने, हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ नेपालीको भने त्यो त मिल्दैन। अनि फरेन इन्भेस्टमेन्ट चाहिने, अनि चाहिने मल्टिनेसनल कर्पोरेसन्सलाई इन्भाइट गर्ने, अनि हाम्रो गभर्मेन्ट सिस्टम चाहिँ नि एकदमै पोर हुने, त्यसलाई सिस्टमलाई बुझ्न नसक्ने, त्यो त हुनु भएन। त्यस कारण चाहिँ गभर्मेन्ट सिस्टम पनि चाहिँ नि सरकारभित्रको गभर्नेन्स, क्वालिटी अफ गभर्नेन्स पनि त्यो माथि जानै पर्छ। त्यसको लागि बेटर प्रोफेसनल्सहरू, मोर एडभान्स प्रोफेसनल्सहरू गभर्मेन्ट सिस्टममा इन्जेक्ट गर्नु आवश्यक छ। अब यसको लागि के इन्सेन्टिभ गरेर हुन्छ, के सिस्टम गरेर हुन्छ, गभर्मेन्टलाई चेन्ज गर्न त्यति सजिलो छैन। सरकारको सिस्टमलाई चेन्ज गर्न जरुरी छैन, but if there is a willingness, there is strong leadership, त्यो गर्न सकिन्छ। यो गम्भीर विषय हो। I think it should receive government's attention. मैले पनि आफूले सक्दो यो क्षेत्रमा चाहिँ नि कन्ट्रिब्युट गर्नेछु। म यहाँहरूको धेरै समय लिन चाहन्न। I wish you all success in raising the quality of accounting service, accounting profession in Nepal, raising it to international level, and also raising the code of conduct, quality of ethical standard. कतिपय कम्प्लेनहरू आएको छ, अब मुद्दा मामिला पनि कतिपय चलेको हामीले सुनेका छौँ। I think institution like ACAN and ICAN should help in raising the professional quality, ethical standard, and making it more modern and up to date.
CAI Private Limited.
विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल।
अन्तर्राष्ट्रिय स्तरको पढाइ,
नेपालको पहिलो सीए इन्स्टिच्युट।
आउनुहोस्, हामी तयार छौँ तपाईँको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति।
विस्तृत जानकारीका लागि CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar.
भत्काउनु छ चुनौतीका पर्खालहरू र पुग्नु छ एक सफल गन्तव्यसम्म। बदल्नु छ जिन्दगीको परिभाषा, देखाउनु छ एक कुशल सीए बनेर। चढ्दैछु खुड्किलाहरू, थपिँदैछन् सम्भावनाहरू पनि। अब टाढा छैन सुनौलो भविष्य, किनकि साथमा छ KMCPE, Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy.
समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे, पुनः प्रसारण मंगलबार मध्याह्न 12 बजे, मात्र न्युज 24 टेलिभिजनमा। सीए सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA for Chartered Accountancy, Naya Baneshwar.
SBBR, New Baneshwar, Kathmandu.
Lighthouse CA Academy, Trade Tower, Thapathali, Kathmandu.
Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu.
National College of Accountancy, Kathmandu.
Reliable Career Academy, New Baneshwar, Kathmandu.
Presented by Mission Media, a complete media solution.